सामाजिक अभियन्ता प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब यहाँ काठमाडौँमा हनी ट्र्यापको सिलसिला एकदमै अब बढ्न थालिसक्यो घटना। भर्खरै मात्रै हिजो राति के अरे जोरपाटीबाट जुन किसिमबाट चाहिँ एक किसिमको हनी ट्र्यापको चाहिँ घटना घटेको छ। रातभर डान्स बारमा गएर सँगै डान्स गरिसके पछाडि बिहान चाहिँ हनी ट्र्याप अथवा चाहिँ बलात्कारको मुद्दा लगाउँछु भन्दै ठगी गरेको घटनाहरू सार्वजनिक भइरहेको छ। के हो वास्तविकता यो घटनाको पुण्य सर?
वास्तवमा भन्ने हो भने पहिला पहिला नेपाल यो हनी ट्र्यापको चङ्गुलमा फसेको थिएन।
हजुर।
जति जति लेटेस्ट टेक्नोलोजी, मिडियाहरू, सोसल मिडियाको विकास भयो, भाइबर अनि त्यसपछि वाट्सएप, म्यासेन्जरहरू यत्रतत्र सर्वत्र सबैको एक्सेसमा भयो। त्यसपछि जब ब्याङ्किङ कारोबारहरू नगदमा भन्दा, क्यासमा भन्दा बढी ब्याङ्किङ प्रणाली ई सेवाबाट हुन थाल्यो, तब तब यो घटना ह्वात्तै बढेको देखिन्छ।
हजुर।
र खास गरी भन्ने हो भने रात्रिकालीन व्यवसाय त व्यवसायको एउटा अङ्ग हो, त्यसलाई सभ्य भव्य सांस्कृतिक गरिमामय बनाउनुपर्छ। तर रात्रिकालीन व्यवसायको दुरुपयोग गर्दै हनी ट्र्याप व्यापक रूपमा बढेको भन्ने जनगुनासो व्यापक छ। खास गरी late night party, DJ party, dance, discotheque, club आदि इत्यादिबाट बेला बेलामा हिंसा, अपराध, हत्या, लुट, अपहरण, फिरौती आदि इत्यादिका प्रशस्त घटनाहरू हामीले सुनेका छौँ। कहिले ग्याङ रेपको चर्चा सुन्छौँ, कहिले बडो एकदमै आङ झिरिङ्ग हुने खालको हत्याकै कुरा सुन्छौँ, कहिले कसैले कसैलाई हनी ट्र्याप गरेको कुरा सुन्छौँ।
हजुर।
हनी ट्र्याप अब अहिले धेरैलाई थाहा छ यो विषयमा, तर त्यसको एक्ज्याक्ट कुरा के हो भने सुन्दरीद्वारा ट्र्याप धरापमा पार्ने त्यो जुन खालको कुख्यात प्रचलन छ, यो इन्टरनेसनली फैलियो।
एकदम। हजुर।
अर्थात्
पुलस कलेक्सन पनि केही समय अगाडि चर्चित पात्र हुनुहुन्थ्यो।
त्यो अलिक फरक सन्दर्भ हो, यो अलिक फरक सन्दर्भ हो।
तर हनी ट्र्याप भने त्यस्तै हो।
अर्थात् रूप सौन्दर्यको जालमा पारेर कसैलाई ट्र्याप अर्थात् धरापमा पारेर आर्थिक हिसाबले बर्बाद बनाउनु, एक्सटोर्सन गर्नुलाई हनी ट्र्याप भनिन्छ।
हजुर हजुर।
अब प्रहरीले यसलाई मसिनोसँग दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गर्ला। अब म सायद यो विषयमा बोल्दैन थिएँ, तर मेरो गाउँठाउँ नजिकै भएको घटना हुनाले मेरै घरमाथि अझ ठोस रूपमा भन्दा राजु पाण्डे जो त्यो क्षेत्रको सांसद हुनुहुन्छ, उहाँले चाहिँ सेनाको क्याप्टेनसँग विवाद गरेकै त्यही जङ्गलमा यो घटना घट्यो। अब फेरि यो राजु पाण्डेको विवाद र यो हनी ट्र्यापको बिचमा कुनै गोरु बेचेको साइनो पनि छैन, भ्रममा नपर्नु होला।
ए हजुर हजुर।
अब घटना के भएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब म त कहिले पनि रात्रिकालीन खानपिनमा रमाउँदिनँ, मेरो रात्रिकालीन खानपिन घरैमा हो, म डिस्को डान्समा पनि रमाउँदिनँ। तर भइदियो यहाँ विडम्बना के भने त्यस्तै एउटा विडम्बनापूर्ण घटना घट्यो, जुन घटना सिलसिलेवार रूपमा म तपाईँलाई कहन चाहन्छु।
हजुर।
मेरो पनि आङ झिरिङ्ग गयो। नेपाल यस्तो कुख्यात भइसक्यो, नेपालमा यत्रो कलियुग लाग्यो, म त छक्कै परेँ। अब अहिले सनसनीखेज न्युज आएको छ, अलिकति पढिबाची सुनाउने अनुमति दिनुहोस्।
हजुर हजुर, ओके। जाउँ।
काठमाडौँमा हनी ट्र्यापको सनसनी, रातभर डान्स बार, बिहान जङ्गल, बलात्कार मुद्दामा फसाउने धम्की दिँदै 2,30,000 लुटेर गोकर्णको जङ्गलमा बेवारिसे छाडियो।
हजुर।
यो ट्रु स्टोरीको एउटा पात्र चाहिँ रात्रिकालीन खानपिनमा रमाउँदै रक्सी खाएर उनी जब सुन्दरीहरूसँग लठारिए, त्यसपछि उनले होस गुमाएर उन जे नहुनु पर्थ्यो त्यही भयो।
हजुर।
हिन्दी फिल्ममा देखिने कुख्यात घटना जस्तै, कुनै फिल्मी दृश्य जस्तै, अर्थात् आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको दृश्य जस्तै रहस्यमय, जेम्स बोन्ड मुभीको दृश्य जस्तै रहस्यमय दृश्य यहाँ देखिन्छ। यहाँ सस्पेन्स छ, थ्रिलर छ, सबै चिज छ, एकचोटि सुनिदिनु होला।
हजुर।
तर यो कुनै काल्पनिक सिरियलको कहानी होइन, यो ट्रु स्टोरी हो, रियल कथा हो। यसबाट अहिले काठमाडौँ सहरको चम्किलो चमक दमक चकाचौध झिलिमिलीभित्रको कुरूप तस्बिर पनि यो कथाले प्रस्तुत गर्छ र आङ झिरिङ्ग गर्छ। के काठमाडौँ अथवा हाम्रो महानगर, हाम्रो देश हनी ट्र्यापको यति ठुलो धरापमा एम्बुसमा फसिसकेका हो, एकचोटि सोच्न बाध्य बनाउँछ। म देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई अब यस्ता घटनामा कडाइका साथ एक्सन गर्नको निम्ति अनुरोध पनि गर्छु र सम्भावित घटना रोक्न पनि अनुरोध गर्छु। काठमाडौँ, राजधानी काठमाडौँको चाबहिल स्थित एक डान्स बारबाट सुरु भएको कथित हनी ट्र्याप प्रकरणले सनसनी मचाएको छ। प्रहरी अनुसन्धान र अदालतमा दायर गरिएको अभियोग पत्रले एउटा यस्तो योजनाबद्ध घटनाको चित्र प्रस्तुत गरेको छ, जहाँ एक ग्राहकलाई मदिराले अर्धचेत बनायो, अर्धबेहोस बनायो, साथीबाट अलग गरायो, विभिन्न होटलमा लगियो, बलात्कारको झुटो मुद्दामा फसाइदिने धम्की दिइयो, ब्याङ्क र ई सेवाबाट रकम ट्रान्सफर गराइयो, नगद र सुन समेत लुटियो अनि अन्तत गोकर्णको जङ्गलमा बेहोस अवस्थामा छोडिएको आरोप छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यस घटनामा संलग्न रहेको आरोपमा सिन्धुपाल्चोक बलेफी गाउँपालिका 4का 33 वर्षीय राजु तामाङ र चाबहिल स्थित बेबिलोन डान्स बारमा कार्यरत कविता राई, माफ गर्नुहोला यो चाहिँ काल्पनिक नाम थर भनिया छ, उनी राई नै नहुन सक्छिन् होइन, नाम थर यकिन हुन बाँकी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ।
ए हजुर।
राईहरू यसै पनि चरित्र इज्जतमा बसेकै हुन्छन्, यो नाम परिवर्तित हो। र यहाँ एउटा कुरा के ख्याल गरौँ भने बेबिलोन त्यही डिस्को हो जहाँ धेरै अगाडि राकेश लिम्बूलाई निर्ममतापूर्वक काटेर हत्या गरिएको थियो।
हजुर।
अहिले त्यो डिस्को दरबार मार्गबाट चाबेल सरेछ।
ए हजुर।
डान्स बारमा सुरु भयो जाल। अभियोग पत्र अनुसार 2083 साल असार 22 गते राति श्याम कुमार सेवा, सेवा भने शिल्पी समुदाय दलित हुन सक्छन्, 2000 अभियोग पत्र अनुसार 2082 साल असार 22 गते राति श्याम कुमार सेवा आफ्नो साथीहरूसँग बेबिलोन डान्स बार पुगेका थिए।
ए हजुर।
त्यहाँ काम गर्ने कविता राई उनीसँग निकटता बढाउँदै लगातार मदिरा सेवन गरिरहेकी थिइन्। केही समयमै उनी अर्धचेत अवस्थामा पुगेपछि डान्स बारमा 1,65,600 रुपियाँको बिल तयार पारिएको थियो।
ओहो।
अनुसन्धानमा श्याम कुमारको खाताबाट गणेश लिक्विड्सको नाममा 1,23,600 रुपियाँ र ई सेवा मार्फत 42,900 रुपियाँ भुक्तानी भएको डिजिटल विवरण फेला परेको अभियोग पत्रमा उल्लेख छ।
हजुर।
अब के छ त अरू कुरा विस्तृतमा हेरौँ। घर पुर्याइदिन्छु भन्दै सुरु भयो अर्को अध्याय।
हजुर हजुर।
रात बितेपछि घरसम्म पुर्याइदिन्छु भन्ने बहानामा श्याम कुमारलाई बा 8 च 331 नम्बरको ट्याक्सीमा राखिएको थियो। ट्याक्सी चालक राजु तामाङ रहेको प्रहरीको दाबी छ। त्यसपछि उनी आफ्नो साथीबाट पूर्ण रूपमा अलग पारिए। कपन क्षेत्रका विभिन्न होटलहरूमा पुर्याएर फेरि मदिरा सेवन गराइएको उनी पूर्ण रूपमा प्रतिरोध गर्न नसक्ने गरी अर्ध बेहोस भएको आरोप अभियोग पत्रमा छ।
हजुर।
पैसा नपठाए बलात्कारको मुद्दामा फसाइदिन्छौँ। घटनाको सबभन्दा गम्भीर पक्ष भने यहीँबाट सुरु भएको अभियोग पत्रमा उल्लेख छ। श्याम कुमारको मोबाइल नियन्त्रणमा लिएर रकम ट्रान्सफर गर्न दबाब दिइयो। अस्वीकार श्याम कुमार सेवा अस्वीकार गरेपछि बलात्कार गरेको आरोप गरेको भन्दै प्रहरीमा उजुरी हालिदिन्छौँ, कुट्छौँ, मार्छौँ भन्दै धम्की दिइएको अभियोग पत्रमा स्पष्ट उल्लेख छ।
हजुर।
त्यसपछि श्याम कुमारबाट विभिन्न ब्याङ्क तथा ई सेवा खातामा गरी 1,17,000 रुपियाँ ट्रान्सफर गराइएको आरोप लगाइएको छ। रकम मात्रै होइन, नगद र सुन समेत गायब। अनलाइन मार्फत रकम ट्रान्सफर गराइएपछि अभियुक्तहरूले श्याम कुमारसँग रहेको 17,000 रुपियाँ नगद र आधा तोलाको सुनको औँठी समेत लुटेको अभियोग पत्रमा उल्लेख छ।
ओहो।
त्यसपछि उनलाई गोकर्ण जगडौलको जङ्गलमा बेहोस अवस्थामा छोडेर निजहरू फरार भएको आरोप छ। दिउँसो होस खुलेपछि मात्रै आफू जङ्गलमा रहेको र सबै सामान गुमिसकेको थाहा पाएको श्याम कुमारले बयानमा बताएका छन्। सीसीटिभीदेखि डिजिटल ट्रेलसम्म प्रहरीले अनुसन्धानको क्रममा चाबहिलबाट श्याम कुमारलाई ट्याक्सीमा राखेर लगिएको सीसीटिभी फुटेज सुरक्षित गरेको जनाएको छ। त्यसैगरी ब्याङ्क कारोबार, ई सेवा ट्रान्सफर र मोबाइल कारोबारका डिजिटल प्रमाण पनि अनुसन्धानमा सङ्कलन गरिएको छ। मोबाइल पसल सञ्चालक तिलक प्रसाद डोटेलले आफ्नो ई सेवामा आएको 53,000 रुपियाँपछि राजु तामाङ र कविता राईलाई नगदै फिर्ता दिएको बयान दिएका छन्। त्यस्तै डान्स बार सञ्चालकका भान्जा शिवशङ्कर विष्टले विवादपछि श्याम कुमारलाई 80,000 रुपियाँ फिर्ता गरिएको स्वीकार गरेका छन् भनेर यसरी एउटा सनसनीखेज हनी ट्यापको समाचार बाहिरिएको छ र हामी स्तब्ध भएका छौँ।
हजुर हजुर। भनेपछि रात्रिकालीन रमाइलोमा जाँदाखेरि तपाईँको सर्वनाश भएको घटना देखियो होइन त?
हो र अब कतिको त ज्यानै गएको हुन्छ। धन्न तपाईँले अस्ति हेरिहाल्नुभयो बालाजु क्षेत्रमा होइन 3 लाख रुपियाँ हो कि 1.5 लाख रुपियाँ लिएर 1 लाख रुपियाँ लिएर हिँडेको, त्यो पैसा चोरी भयो भनेर एउटा युवतीलाई मारिदिए, चोरेकी रहेछन् के अरे के भयो।
एकदम बस पार्कमा हो, 1 लाख रुपियाँ चोरी गरेको आरोपमा। एकदम हजुर।
त्यस कारणले गर्दाखेरि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब साँच्चीकै तपाईँको पछिल्लो समय एकदम अपराध बढेको अवस्था छ। अब यो रात्रिकालीन व्यवसायमा यो किसिमको चाहिँ अब एकदमै भनौँ न त्यो आइरहेछ भने दोस्रो कुरा तपाईँको यो चाहिँ ठमेल एरियामा विभिन्न किसिमको वैदेशिक धेरैजना समातेको भन्ने कुराहरू आइरहेछ होइन। नेपाल त एक किसिमको चाहिँ अब अखडा नै बनाउने जस्तो देखियो नि त पुण्य सर होइन। यो सामाजिक यो विकृति होइन र भने।
होइन, यो के हुँदो रहेछ भने नि, म त जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, नसा के हो कुलत के हो थाहा छैन। म धेरैचोटि कैयौँचोटि पटक पटक मैले रात्रिकालीन भोजको निम्तो अस्वीकार गर्नुको एउटै कारण छ, म हत्तपत्त विवाह पार्टी पनि रात छिप्पिएपछि बस्दिनँ।
हजुर,
अब यो बेबिलोन डिस्को जाने, अनि त्यसपछि यो अहिले दोहोरी जाने, ठमेलको के अरे त्यो नाम एकदमै के बार के लाउन्ज के के छ नि होइन, ठमेलको एकदमै प्रसिद्ध होइन त्यहाँ छ होइन।
दोहोरीतिर जाने। हजुर हजुर, ठ्याक्कै बिर्सेँ मैले पनि।
एकचोटि म पनि गएको थिएँ। म त निसासी हुन त व्यवसायमा असर पर्ला, मेरो नेचरले त्यहाँ जान दिँदैन।
हजुर हजुर,
तपाईँलाई एउटा भनिदिउँ, अब कहिलेकाहीँ घाँटीमा टाई कसेका वा दौरा सुरुवाल लगाएका बडा बडा भलादमी मन्त्री, सांसद, साहित्यकार, पत्रकार, राजदूत बनिसकेका व्यक्तिसँग म खानपिनमा बसेको छु। अब म त कोल्ड ड्रिङ्क्सको नाउँमा कोक पिउनु पनि मलाई झन्झट लाग्छ, म चिया कफी लिन्छु।
हजुर
अनि अब जुस लिएर बसेको थिएँ। एकछिनपछि त जङ्गबहादुरको घोडा चढेछ छेउको, एकदम प्राज्ञिक व्यक्तित्व।
हजुर हजुर,
अब मैले उहाँ त्रिभुवन युनिभर्सिटीको घाट प्रोफेसर हो कि चक्रे मिलन हो छुट्याउन सकिनँ, त्यस्तो हालतमा उहाँ आउनुभयो।
गाह्रो भयो तपाईँलाई।
अनि अर्का सांसद चाहिँ मन्त्री, पूर्व मन्त्रीसँग बाललाला के अरे पूर्व सांसदको एक खालको रस्साकसी भयो। उहाँको कुण्ठा के रहेछ भने पूर्व सांसद पनि पूर्व भइसक्या, उहाँको पनि पद गइसक्या, मन्त्रीजी पनि पदमा नरहेको, अनि दुईटाको आन्तरिक टक्कर रहेछ। बाहिरबाट मिलेर हिँड्ने एउटै पार्टी। एकछिनपछि त उहाँमा के भूत सवार भयो, सांसद महोदयले अनि झन्डै एलओडी हो, एलओडी म पनि पुगेको छु एकचोटि, त्यसपछि मलाई जान मन लागेन।
हजुर हजुर, एलओडी एकदम नगएको भएर मलाई पनि त्यति खासै ठ्याक्कै थाहा छैन।
अब सुन्नुहोस् है, त्यसपछि सांसद महोदयले जुन पद ताकेको पूर्व मन्त्रीले त्यही खुस्काएछन्, ओइ लड्छस् लड्छस् भनेर उहाँ आफ्नो औकातमा आउनुभयो क्या सांसद महोदयले।
हजुर हजुर,
मन्त्री महोदयले पनि कुनै समय आफू मन्त्री भएको सबै इतिहास भुल्नुभयो। उही अल्जाइमर्स भएपछि वान्स अपन अ टाइम तपाईँ अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो भनेर कसैले भनिदियो। जर्ज, बुढो जर्ज बुस अहिले बितिसके, oh you are telling very true भने एकछिनमा फेरि are you kidding, what a nonsense, what a nice joke भनेर कि अब बिर्सिने स्मृति दंश।
हजुर हजुर,
त्यस्तै रक्सी खाएपछि मान्छे होसमा हुँदैन, प्रायः बेहोसमा हुन्छ, त्यस्तो घटना घटिरहेको हुन्छ। बडे बडे दिग्गज मान्छेको त हालत त्यो हुन्छ होइन, आफ्नो ट्याक्सी गाडीसम्म जान नसक्ने, अब हालत खराब हुन्छ भने ऊ विजय कुमार भन्ने पत्रकारले बालुवाटारमै रक्सी खाएर कति छादी छादी भनेर लेखेका छन् निर्लज्जै तरिकाले।
एकदम। ए हजुर, किताबमै लेख्नु भएको छ।
त्यसकारण हो यहाँ पनि रक्सी खुवाएर, प्रभावमा पारेर, दबाबमा राखेर औँठी लाने, सिक्री लाने, लुटपाट गर्ने, पैसा असुल्ने यो धन्दा चलेछ। यसले रात्रिकालीन व्यवसायलाई नराम्रो गर्छ। अब घरि बाउन्सरबाट पिटिन्छन् भने आउँछ, कहिले के आउँछ, ए बाबा बाउन्सरले पनि त्यत्तिकै हात त हालेन होला, हदै नागेपछि गर होला, कहिले कहिले बाउन्सरको पनि गल्ती हुनसक्छ।
एकदम हजुर हो,
त्यसकारण यो रात्रिकालीन खानपिनलाई तपाईँ जति मर्यादित गर्छु भने पनि लगभग असम्भव जस्तै छ।
कन्ट्रोल गर्न गाह्रो गाह्रै हुन्छ।
त्यसको विशिष्ट सुरक्षा अपनाउनु पर्छ त्यसमा भन्ने मलाई लाग्छ। अहिले प्रविधिको जमानामा हुन त घटना घटिसकेपछि अनुसन्धान सुरु भएर के काम भन्ने पनि छन्।
एकदम हो,
त पहिला त अनुसन्धान पनि अपुरो हुन्थ्यो, अहिले त एकदम फर्स्ट क्लास छ त अनुसन्धान।
एकदम हो।
अब यो घटनामा संलग्न भएका जो जो छन्, जसले हनी ट्याप गर्न लगाए, मतियार को हुन्, योजनाकार को हुन्, यसमा संलग्न युवती को हुन्, तीमाथि अब कानुनले अनुसन्धान गर्दैछ, मुद्दा अभियोजन गर्दैछ।
हजुर हो,
पीडित व्यक्तिबाट अरूले सिक्नुपर्ने कुरा के भने, तपाईँ घरैमा खानुस्, सकेसम्म नखानुस्, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भन्छ नि।
हजुर हो,
जाँड रक्सी पनि नखानुस्, जुवा तास पनि नखेल्नुस्, सकेसम्म घरैमा नखानुस्, खानै पर्छ भने घरैमा खानुस्। त्यतिले पनि भएन, कहिलेकाहीँ साथीभाइसँग रमाइलो गर्ने भने केही समय बस्नुहोस्, थपक्क घर आउनुहोस्, लम्पट भएर नबस्नुहोस्, नहिँड्नुहोस्।
एकदम हो,
म यही सुझाव दिन्छु। धन्न यी भाइको भाग्य बलियो रहेछ, तकदिरले साथ दियो, त्यसकारण उनी जीवित भेटिए।
एकदमै हो। अब छोटो मिठो सन्देश दिनुभयो, जानकारी गराउनुभयो घटनाको विषयमा। समय र संवादको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। यस्तो कुख्यात घटना अब घटेको देख्न सुन्न नपाइयोस्। Thank you.
हस्।